दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, अन्तत तपाईहरुमाझ फेरि पनि निर्वाचन अपडेट लिएर उपस्थित भइसकेका छौँ। कहाँ कहाँ मतदान स्थानमा दर्शक महानुभावहरू झडप भएको छ, कुन कुन स्थानमा अझै मतदान सुरु भएको छैन, कस कसले मतदान गरे, कुन कुन नेताले मतदान गरिसकेपछि दर्शक महानुभावहरू कसले के भने, कहाँ कहाँ उल्लङ्घन भएको छ, कहाँ कहाँ गोली चलेको छ, यसबारे पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ, अपडेट लिएर उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजका अपडेटहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सर्लाही क्षेत्र नम्बर 4 मा मतदान सुरु हुने बित्तिकै तनाव सुरु भएको छ। यो क्षेत्रको बसबिया गाउँपालिका 3 भवानीपुर स्थित जनता माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदान सुरु भएको केही समयमै विवाद उत्पन्न भएको हो। मतदान केन्द्रमा जम्मा भएका मतदाताहरू बीच हुलदङ्गा भएपछि केही समय स्थिति तनावग्रस्त हुन पुगेको छ। विवादपछि त भएको तनावले केही बेर मतदान अवरुद्ध भएको थियो। अहिले मतदान सुरु हुन थालेको प्रहरीले जानकारी दिएको छ। यो क्षेत्रबाट नेपाली कांग्रेसका सभापति गगन कुमार थापा, रासपाका अमरेश कुमार सिंह लगायतका उम्मेद्वारहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंहले दर्शक महानुभावहरू सिंह र गगन कुमार थापाको यो क्षेत्रमा निकै खतरनाक दर्शक महानुभावहरू प्रतिस्पर्धा हुने पक्का पक्की भएको छ। त्यसैले यो क्षेत्रमा कसरी हुलदङ्गा भयो भन्ने प्रहरी निकै चनाकोका साथ निरीक्षण गरिराखेको छ। यता भने दर्शक महानुभावहरू प्रहरीको गोली पड्किएर यति बेला मतदान बक्समा यति बेला क्षति पुगेको छ, अर्थात् मतपेटिकामा क्षति पुगेको छ, हङ्गामा मचिएको छ। उदयपुरको कटरी स्थित मतदान केन्द्रमा प्रहरीको गोलीले मतपेटिका क्षति पुगेको छ। बिहान 7:13 बजे कटरी नगरपालिका 3 तरकारी तथा फलफुल बिक्री केन्द्र तावा खोलाको ख मतदान केन्द्रमा असावधानीका कारण प्रहरीकै गोलीले मतपेटिका लागेको जानकारी प्राप्त भएको छ। प्रत्यक्षतर्फको मतपेटिकामा लागि क्षति भएको छ, तर त्यही बेलासम्म 4 मत मात्रै खसेको र मतपत्र कुनै क्षति नभएको जानकारी प्राप्त भएको छ। सर्टगन पड्किएर मतपेटिका क्षति हुँदा पुगेपछि रोकिएको मतदान मतपेटिका परिवर्तन गरेर पुनः सुचारू भएको जानकारी प्राप्त भएको छ। देशभर दर्शक महानुभावहरू 23 स्थानहरूमा मतदान नभएको समेत खबर बाहिरिएका छन्। दर्शक महानुभावहरू, यता भने मुख्य निर्वाचन अधिकृतको नाम मतदाता नामावलीमा नभएपछि हङ्गामा मचिएको छ। फिदिम 5 थरका सबै केन्द्रमा बिहिबार फागुन 21 प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत शान्तिपूर्ण रूपमा मतदान जारी छ। केही मतदान केन्द्रमा निर्धारित समयभन्दा 10 मिनट ढिला गरी मतदान सुरु भएको थियो। राजनीतिक दलका प्रतिनिधि समयमा नआइपुग्दा मतदाता दर्शक महानुभावहरू ढिला गरी सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दाङको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गतको बबई गाउँपालिका 1 को केही मतदान केन्द्रमा अझै मतदान सुरु भएको छैन। वडा अध्यक्ष प्रेमबहादुर डाँगीका अनुसार बबई 1 को गङ्गटे भाँगो बारीमा भने मतदान सुरु भएको छ, तर वडा नम्बर 1 को जिल्लामा भने मतदान सुरु भएको छैन। दाङ क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत चन्द्रबहादुर सिन्जालका अनुसार वडा नम्बर 1 को जिल्ला मतदान केन्द्रमा 882 मतदाता छन्। निर्वाचन अधिकृत सिन्जालले बबई 7 मलैमा पनि हालसम्म मतदान सुरु हुन नसकेको बताएका छन्। यहाँ 530 जना मतदाता रहेका छन्। अहिले पनि छलफल जारी छ। सिन्जालले भने स्थानीय दलका प्रतिनिधि र सर्वसाधारणलाई सम्झाइ बुझाइ गर्ने प्रयास भइराखेको छ। उनीहरूले बुधबार पनि मतदान गराउन खटिएका कर्मचारीसँग छलफल तथा सामान्य गर्न मानेका थिएन। हाम्रो तर्फबाट सबै तयारी पुरा छ, निर्वाचन अधिकृत सिन्जालले भनेका छन्। हाम्रा कर्मचारी मतपेटिका कुरेर बस्नु भएको छ, तर अहिलेसम्म 2 वडामा मतदान हुन नसकेको बताइएको छ। यो क्षेत्र बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हो। वन्यजन्तु र मानिस बीचको बढ्दो द्वन्द्वका कारण स्थानीयहरूले पुनर्वास अर्थात् बस्ती स्थानान्तरणको माग गर्दै आएका छन्। यहाँका स्थानीय मतदाताहरूले जसले आफूहरूलाई वन्यजन्तुबाट सुरक्षित वा अन्यत्र स्थानान्तरण गर्न भूमिका खेल्छ उसैलाई मात्रै मत दिने र अन्यथा मतदानमै सहभागी नहुने बताउँदै आएका छन्। तर स्थानीय चन्द्रबहादुर रागु मगरले भने आफू लेखाबाट मतदान केन्द्रतिर झर्दै गरेको समेत बताएका छन्। केही स्थानमा दर्शक महानुभावहरू मतदान अझै हुन नसकेको अवस्था रहेको छ। यसबारे के दर्शक नेता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ 2 को मतदान केन्द्रमा मतदान गरेर झापा जान लागेका छन्। सुरक्षा स्रोतका अनुसार बालेन्द्र शाह माउन्टेन एयरको हेलिकप्टर मार्फत झापा जान लागेका छन्। केही बेरमै उनी झापा प्रस्थान गर्ने बताइएको छ। यसैबीच झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उनले उम्मेदवारी दिएका छन्। यो क्षेत्रबाट नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि दर्शक महानुभावहरू झापा क्षेत्र नम्बर 5बाटै उठेका छन्। यो क्षेत्रमा ओली र बालेन्द्र शाहको कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। कतिपयले बालेन त कतिपयले केपी शर्मा ओलीले जित्ने आकलन गरिरहेका छन्। यद्यपि त्यो भने अब निर्वाचनले बताउनेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँमा मतदान गरेर चितवनतिर लागेका छन्। चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार रहेका रवि लामिछाने स्थल मार्ग हुँदै चितवन हिँडेको उनको सचिवालयले जानकारी दिएको छ। त्यसअघि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह काठमाडौँमा मतदान गरेर हेलिकप्टर मार्फत झापा लागेको बताइएको छ। उनी झापा 5बाट उम्मेदवारी दिएका थिए। दर्शकबिन यता भने सिराहा क्षेत्र सिराहामा 15% मत निकै छिटो खसेको बताइएको छ। सिराहामा बिहान 9 बजेसम्म 15% मतदान भएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। अहिलेसम्म सिराहाको चारवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा शान्तिपूर्ण मतदान भइरहेको बताइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सिराहामा 4,53,654 मतदाता र 531 मतदान केन्द्र कायम गरिएको। दर्शक महानुभावहरू, यसैबीच यता चुनावको सम्भावित नतिजाप्रति नेपाली काङ्ग्रेस, एमाले, नेकपा निराश देखिएका छन्। रासपा र राप्रपा आशावादी देखिएका छन्। प्रतिनिधि सभा सदस्यको लागि मतदान जारी रहँदा सम्भावित नतिजाप्रति पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा मधेसवादी दलका नेता कार्यकर्ताहरूमा आशा र उत्साह कम देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ता भने बढी आशावादी देखिएका छन्। जेनजी विद्रोहले पुराना दलहरूको सत्ता ढलेसँगै बनेको नयाँ सरकारले राजनीतिक निकास खोज्ने र संवैधानिक शून्यताको स्थिति अन्त्य गर्ने क्रममा आजको लागि चुनावको मिति घोषणा गरिएको थियो। लामो समयदेखि सत्तामा राजनीतिमा रहेका पुराना दलहरूप्रति जनताको आक्रोश र वितृष्णा बढेको बेला हुन लागेको यो चुनावमा भाग लिन उनीहरू खासै इच्छुक थिएनन्, तर बाह्य दबावका कारण उनीहरू भाग लिन बाध्य भएका छन्। त्यसैले जेनजीको मर्मलाई अब कसले बुझ्ला भन्ने पनि प्रश्न उठेको छ। दर्शक महानुभावले, यसैबीच मतदानपछि योगेश कुमार भट्टराईले जेनजीको आन्दोलनको भावनाको सम्बोधन हुने आशा व्यक्त गरेको जानकारी उनले दिएका छन्। नेकपा एमालेका उपमहासचिव समेत रहेका योगेश कुमार भट्टराईले मतदान गरेका छन्। उनले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत ताप्लेजुङको मौवा खोला गाउँपालिका 3 साङ्गु स्थित श्री नारायणी माध्यमिक ख मतदान केन्द्रमा बिहान 7:15मा पहिले उनले मतदान गरेका छन्। यस निर्वाचनले सांसदको स्थायित्व बलियो र स्थिर सरकार तथा लोकतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने उनले अपेक्षा गरेको बताएका छन्। विशेष गरी संविधानको समय अनुकूल संशोधन र पछिल्लो समयको जेनजी आन्दोलनका सकारात्मक भावनाहरूलाई सम्बोधन गर्दै बलियो राष्ट्र निर्माणमा आजको मतदानले ठोस योगदान दिने विश्वास लिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले झापा 5 पुगेर मतदान गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मतदान गरेको हुन्। झापा स्थित प्रतिनिधि सभा क्षेत्र नम्बर 5 को धापासी निभावी फैमाल चुली केन्द्रमा पुगेर प्रधानमन्त्री सुशीला कार्कीले मतदान गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले चुनावी सन्देश दिँदै मतदान केन्द्र पुगौ, आफ्नो भविष्य आफै चुनौ भन्ने नारा लगाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले आज भइरहेको प्रतिनिधि सभा निर्वाचन अनिवार्य रूपमा आफ्नो मताधिकार प्रयोग गर्न आम मतदाताहरूलाई हार्दिक आग्रह गरेका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै सबै नागरिकहरूलाई मतदान केन्द्र पुगेर आफ्नो अधिकार प्रयोग गर्न आह्वान गरेका हुन्। प्रधानमन्त्री कार्कीले आफ्नो सन्देशमा भनेका छन्, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज फागुन 21 गते अनिवार्य चुनाव रूपमा मतदान केन्द्रमा पुगी आफ्नो अमूल्य मताधिकारको प्रयोग गर्न हार्दिक अपिल गर्दछु र आग्रह गर्दछु। कार्कीकै चुनावी सन्देश दिँदै मतदान केन्द्र पुगौँ र आफ्नो भविष्य आफै चुनौँ भन्ने सन्देश प्रवाह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ पुराना होइन, नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्ने प्रचण्डले मतदानपछि बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुरानो भन्ने भाष्य देशको हितमा नभएको बताएका छन्। चितवन 3 मा पर्ने भरतपुर 14 स्थित प्रहरी स्कुलमा मतदानपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले नयाँ र पुराना नभएर सही र गलत भन्ने भाष्य बनाउनु पर्नेमा जोड दिएका छन्। नयाँ र पुराना भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन, संयोजक पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। यो देशको हितमा छैन, नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्ने प्रचण्डले बताएका छन्। उनले दलहरूको योजना र कार्यक्रमका आधारमा नयाँ पुराना भनिनु पर्नेमा पनि जोड दिएका छन्। सबैसँग म अपिल गर्दछु, यो सवाल नयाँ र पुरानाको हुँदै होइन, सही र गलतको हो, प्रचण्डले बताएका छन्।